हजारको तलब खाएर अरबको कथा कसरी खोज्नुहुन्छ तपाईँ?
यो प्रश्न चाहिँ नआएको भए हुन्थ्यो जस्तो थियो सुरुदेखि नै, तर आइदियो ठिकै छ। त्यो त एकदमै गाह्रो अहम प्रश्न हो। जस्तो झन्डै 23 वर्ष कान्तिपुरमै काम गरेर म निक्लिएँ। मेरो आफन्तजनहरू जो अरू अरू हुनुहुन्छ, कोही प्राइमेरी टिचरमा होला, कोही केमा होला, 15-20 वर्ष काम गरेपछिको कोही प्रहरीमा, कोही केमा होला। रिटायर्ड हुँदाखेरिको उहाँहरूले पाउने दान प्रदानदेखि लिएर अवकाशपछिको 15,000 होस्, 25,000 होस्, 50,000, त्यो खालको एउटा पेन्सन सहितको जीवन एक खालको अलिकति ढुकाउने अवस्था। त्यो तुलना गर्ने हो भने म काठमाडौँमा बस्छु, श्रीमती, एउटा छोरो छ। 22 वर्ष 23 वर्ष काम गरेर निक्लिँदाखेरिको अवस्थामा म ढुक्कसँग 2 वर्ष 3 वर्ष अब यिनीहरूलाई चाहिँ खुवाउँछु पियाउँछु अथवा यसो टाढै नभए पनि भारतसम्म यिनीहरूलाई एक महिना चाहिँ घुमाएर ल्याउँछु भन्ने अवस्थामा थिइनँ। यो मेरो मात्रै कुरा होइन, इन जेनरल कुरा हो, जेनरल कुरा हो। त्यसले गर्दाखेरि यसमा चाहिँ म संस्थाबाट पाउँछु, म राज्यबाट पाउँछु, म कताबाट पाउँछु भनेर लाग्ने भन्दा पनि हाम्रो पत्रकारिता पेसा चाहिँ यहाँ चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ म आफूले आफैमा ढिट भएर, आफैमा अडिग भएर मलाई यति भए पनि पुग्छ, म यतिले चल्छु भन्ने अवस्था मात्र छ। यो ठुलो सपना देख्ने, ठुलो आयाम देख्ने, यहाँले भने जस्तो एउटा स्टोरी गरेर म चाहिँ केही गर्छु भन्ने खालको अवस्था छैन। एकपटक अब यो गरियो, अरू कामहरू केही गर्नुपर्ने, त्यसले गर्दाखेरि निराशाजनक छ, एकदमै निराशाजनक छ। अब यो फिल्डमा पनि नभएका
तर तपाईँको पुस्ताको पत्रकारिता गरिरहेका व्यक्तिहरूले यसमा इन्टरभेन्सन गर्ने बेला त आयो होला नि त, किनभने तपाईँभन्दा माथि पुराना पुस्ताले यसलाई जसोतसो यसरी नै चल्छ, पत्रकारिता भनेको एउटा गरिब पेसा नै हो, यो पैसा कमाउन आउने ठाउँ होइन भनिरहँदा पनि तर त्यसले जुन किसिमको चाहिँ राज्यलाई जुन किसिमको प्रोटेक्सन गर्छ, पीडितहरूको जसरी यसले संरक्षण गर्छ, त्यसको कम्पन्सेसन त कुनै न कुनै तरिकाले पाउनुपर्छ भन्ने एउटा आवाज त उठ्न थाल्यो नि त। अब
त्यो उठ्न थाल्यो, तर यहाँलाई थाहा छ नि, हामी पनि त को कति पत्रकार को कति अपत्रकार भन्ने त छ नि त यहाँ फेरि हामी बिचमै पनि त्यो रियालिटी त भन्नुपर्छ नि।
छ नि,
किनभने म त 22-25 वर्ष भयो, यहाँहरू जस्तो अनुभवी अग्रज हुनुहुन्छ मेरो अगाडि, 5-7 वर्षै यही पेसामा लागेर टाकाटुको काम गरेर पनि निकै तरक्की गरिरहेका पत्रकारहरू पनि हुनुहुन्छ यहाँ। अब यहाँ कस्तो हुन्छ भने त्यसले गर्यो तैँले किन गर्न सकिनस् भन्ने खालको मात्रै हुन्छ। आर्थिक अर्थमा, उपार्जनका अर्थमा, कमाइका अर्थमा त्यो सकिँदैन। अब त्यो त्यसका अनेक पक्षहरू होलान्, तर पक्कै पनि यहाँले भने जस्तो एउटा कुनै के श्रमिक तलब निर्धारण कोष, पत्रकार महासङ्घ, कुनै के कुनै के यस्ता देखाउनका लागि संस्थाहरू बनाइदिए पनि हामी जस्तो श्रमजीवीका लागि के त भन्ने चाहिँ क्वेसन मैले गरेँ भने त्यसको जवाब दिने